सही लाग्दैन।
हजुर।
मलाई सही लाग्दैन।
मलाई पनि लाग्दैन आमा, मलाई पनि लाग्दैन।
मलाई यो झुट्टो आरोप हो।
हजुर।
षड्यन्त्र गरिकन झुट्टो आरोप गरेका छन्।
हजुर।
मलाई विश्वास पनि छैन, सही पनि लाग्दैन।
हजुर।
मलाई यो पक्का ज्ञानी भइसक्यो।
अनि यो कसले गरेको जस्तो लाग्छ आमा? यो सबै हामी जनताहरूले हो कि कसको हात छ यसमा? यो सबै कुरामा कसको हात छ?
जनताहरूले होइन।
कसको हात होला जस्तो हजुरलाई लाग्छ?
जनताहरूले होइन, यो सरकारको हात हो, यो सरकारको हात हो, सरकारको हात हो, अरूको हात होइन। सबै उ गरौँला भन्ने मलाई छैन, ज्यान दिनलाई तयार छु, तर ज्ञानेन्द्र शाहीको कसुर छैन। अनि निर्दोषीलाई आज दोषी बनाए सरकार, होइन? आज निर्दोषीलाई दोषी बनाए, ज्ञानेन्द्र शाहीलाई दोषी बनाए।
यसको लागि हामी सबै छौँ।
आमा, चिन्ता नगर्नु।
हामी सबै नेपाली भाइ छोराहरू, नेपाली छोरीहरू, म एउटा जन्म दिने ज्ञानेन्द्र शाहीकी आमा होइन त पनि धर्मकी नेपाल भूमिकी आमा हो।
आमा, देश विदेश जहाँ भए पनि साथ दिनुभएको छ।
आज दोषी बनाए, ज्ञानेन्द्र शाहीलाई दोषी बनाए, निर्दोषीलाई दोषी बनाए। म यतिमै टुङ्ग्याउँछु। जय नेपाल।
हाम्रो पनि आफ्नै दाजु नभए पनि आफ्नै दाजु सर मानेर हामी यहाँ समर्थन गर्नको लागि
मेरो आफ्नै दादा नभए पनि मैले पनि ज्ञानेन्द्र दादालाई आफ्नै दादा मानेकी छु आमा। जसरी हजुरले छोरा मान्नु भएको छ, मेरो पनि दादा हो। उहाँको लागि ज्यान हाजिर भनेर म पनि हजुर जस्तै हिँडेको छु।
मैले
यहाँ सबैजना त्यसरी हिँडेको छौँ।
एउटा यस्तो अत्याचार देख्दाखेरि म ज्यान दिनलाई तयार छु।
मलाई देश विदेशको हजुर।
म सानो अहिले 80-75 वर्षकी म हिँडेर उहाँका लागि आएको, 80 वर्ष पुग्न लाग्यो, 80 वर्षको पुग्न लाग्यो।
गलत भएको भए हामी आउने थिएनौँ, सही मान्छे भएको भएर हामी यहाँ आएका छौँ। बुझ्नुपर्छ सबैले। कति वर्ष आमा? 80 वर्ष पुग्न आँट्यो आमा।
मैले उहाँका निम्ति ज्यान दिनलाई तयार छु। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, छोरीहरू, तर षड्यन्त्र गाडी गराइकन उहाँलाई आज अपराध गर्यो।
षड्यन्त्र प्लिज बन्द गर, षड्यन्त्रकारी षड्यन्त्र बन्द गर। आमा एकैछिन शान्त हुनु, एकछिन नबोल्नु, एकछिन नबोल्नु। पानी दिनु त, पानी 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 यहाँ दिनु त
हावा आउने ठाउँमा
आमा, अलिकति पानी खाउँ न है।
यताबाट हावा आइरहेको छ है, यो साइडबाट।
अब एकैछिन नबोल्नु है आमा, एकचोटि अझै फेरि पानी खाइदिनु, एकचोटि खाइदिनु भयो।
यो पानी चाहिँ बचाएर आमाको लागि राख्नु है, अनि फेरि आमालाई गाह्रो हुन्छ।
खोइ यताबाट हावा आइरहेको छ। खाली छोडिदिउँ न है।
एकैछिन यहाँ छोडिदिउँ न, हावा आओस्।
भने गाह्रो हुन्छ।
अब हामी चाहिँ अहिले माइती घर बन्न लाग्ने हो।
जन्म नदिए पनि म नेपालको जन्मभूमि ज्ञानेन्द्र
आमालाई गाह्रो भयो, एकैछिन चुप लाग्नु न।
शाहीको जन्मभूमि होइन, म ज्ञानेन्द्र शाहीको जन्म नदिए पनि म उहाँ आमा सर उहाँलाई क्या आज अत्याचार भयो।
आन्दोलन हिँडिरहेको छन्।
अनि मैले यतिमै टुङ्ग्याउँछु, धेरै म बोल्न
केही क्वेसन सोध्यो भने जवाफ दिनुहुन्छ, सक्नुहुन्छ?
सक्छु।
आमा एकछिन रेस्ट गर्नुहुन्छ? रेस्ट गरौँ न आमा है, एकछिन रेस्ट गर्नु हजुर, त्यति गरेर नजानु, एकैछिन बसौँ न आमा, केही हुँदैन, हामी बसौँ, ठिक हुन्छ, यहीँ हुन्छ, एकछिन बसौँ है, एकैछिन रेस्ट गरौँ है, ल एकैछिन त्यहाँ रेस्ट गरौँ न हामी है,
है, हामी सबैजना पसिन्छ, तपाईँ हामीसँगै जानु होला, एकछिन बसौँ न है, हुन्छ? गाह्रो
5 मिनट रेस्ट गरौँ न। मण्डलसम्म जाने हो अहिले बस।
एकछिन बस्नु। यो त वान वे हो।
एकछिन त्यहाँ बस्न दिउँ न, हट्नु।
बिस्तारै।
आमा मान्नुहुन्न, नबोल्नु भन्दा मान्नुहुन्न।
आमा मान्नुहुन्न, नबोल्नु भन्दा मान्नुहुन्न।
ज्ञानेन्द्र शाहीलाई रिहाई गर, ज्ञानेन्द्र शाहीलाई रिहाई गर,
नजाने।
झुटो मुद्दा खारेज गर, अत्याचारी दमन बन्द गर, झुटो मुद्दा खारेज गर, अत्याचारी दमन बन्द गर, ज्ञानेन्द्र शाहीलाई रिहाई गर, ज्ञानेन्द्र शाहीलाई रिहाई गर, अत्याचारी दमन बन्द गर, अत्याचारी दमन बन्द गर, ज्ञानेन्द्र शाहीलाई रिहाई गर, ज्ञानेन्द्र शाहीलाई रिहाई गर।
आफ्नो दाइको रिहाईको लागि, आफ्नो छोरा जस्तो रिहाईको लागि आमाले यस्तो अवस्थामा पनि आउनुभएको छ, तर पनि किन यस्तो भन्नुभयो?
बुढो मान्छे।
एकचोटि अझै खानु भयो।
बिस्तारै बिस्तारै, त्यसो भए धेरै बिस्तारै।